गाइस है, आज चाहिँ धेरै दिनपछि भ्लग बनाइयो टक्क पारामा। आज चाहिँ केटाहरू र म र टक्क हामी चाहिँ फालुस्थान हिँडिरहेको छौँ। हामी कक्षाको मिलेर हिँड्दै रहेको छौँ। टक्क यता देख्न सक्नुहुन्छ सेल्फी स्टिक बोकेछन्, अर्को भ्लगरहरू पनि छन्। दिप्सनजी के भन्नु ल है त, टक्क हामी हिँडिरहेको छौँ। सानो फुलबा छान्नु होला, सब्सक्राइब गर्नु होला। ल है त, हामी चोकाएर बसिरहेको छौँ है। अहिले चाहिँ हामी कक्षाको मिले जाने भनेको कोही आएन, ल्याङ फ्याङ भइरहेछ। मौसम चाहिँ पानी पर्ला जस्तो हो, देख्न सक्नुहुन्छ है। हामी चाहिँ मर्दी खोलामा छौँ, टक्क पारामा हामीले देख्न सकिन्छ। टक्क पारामा चोकाएर बसेछौँ है, कोही आएन, हामी दुइटा मात्रै छौँ। जाडो जाडो मौसम छ। ए तिनजना छौँ, दुईजना यता हाम्रो जेन्जी छ। हाम्रो जेन्जी कस्तो लागिरहेको छ? नयाँ मोबाइलबाट नयाँ भ्लग आउँदैछ साथीहरू, सबले युट्युबमा हेर्नु होला है। टक्क जाडो जाडो छ हल्का मौसम। जान लागेको 9:30 बजी जाने भनेको सबै 9:30 बजे नै कति हुन लाग्यो, 9:30 हुन लागिसक्यो यार। कोही आउनु अलि के के किन्नु पर्ला कस्तो साइको अनि मान्छे कोही छैन। यता चाहिँ चोका ट्याक्कै चोकको बिचमा बस्यौँ पुलिस स्टेसनको। टक्क पारामा उता हिँडिरहेका छन्। यसो तिनीहरू आउँदै आएनन्, दुईजना उता कुराइदियौँ, तिनीहरू आउँदैछन्। हामी चाहिँ यसो हिँडेको है। टक्क केटाहरू छन् कक्षाको, अब अलि लाज मान्ने केटाहरू छन् है भिडियोमा देखिने। टक्क हामी हिँडिरहेको छौँ। फालुस्थानको यात्रा अब कति बजी पुगिन्छ? 10 महिना लागिसक्यो, कोही आएन नि है झेउरा। अहिले चाहिँ हामीलाई टक्क चटपटको पनि के बनाउनु भनेर फेरि पठायो माथि। 10 बजिसक्यो, फेरि यहाँ पठाएन। टक्क अरुणा आन्टी कहाँ हिजो भनिरहेछन् के के गर्छु भनेर। अनि टक्क अब चाहिँ त्यति हिँडिरहेको छौँ। फुलबास गर्नु होला टक्क पारामा है। ल त गाइजहरू, हामीले चाहिँ हिँडिसकेको अवस्था तल चाहिँ सबै हामी जम्मा भएर चाहिँ हिँडिसकेको अवस्था टक्क पारामा। अहिले चाहिँ केटाहरू भ्लग भइरहेको स्टार्ट के भन्छ अरे, उता तिनीहरू चाहिँ उता कुनै केटीहरू उता चाउचाउ भुजाहरू किन्न गएछन्। उनीहरू तिनवटा चाहिँ यता छन्, दुई तिनवटा केटीहरू यता छन्। टक्क है केटाहरू उता गएर बसिदिएछन्। हामी चाहिँ यता यो के भन्छ यो कताको यो सेती खोलाको पुल हुँदै यता त उता निस्किन्छौँ है, दुबाटो नगइकन। हामी चाहिँ आउँदा चाहिँ दुबाटोमा को आयो आउँछ है, जसरी आउँदा दुबाटोमै ढुक्कै नि त हामी फेरि आयो आउँछ नआउने।
चिल पारामा आउने गाइजहरू।
यस्तो ओह्रालो है सर। हाम्रो दिप्सन फेरि केटीसँग बोल्नै व्यस्त हल्का। तर है ल दिप्सनले चाहिँ राम्रो काम गर्नु दियोस्। केटाहरू उहाँ उताको पुलमा चाहिँ उ त्यो पुला बस्ने ठाउँमा छन्। टक्क हेरौँ अब के हुन्छ कस्तो हुन्छ, राम्रो हुन्छ रमाइलो हुन्छ जस्तो लाग्छ।
पछिको जानकारी पाउनलाई युट्युबमा हेरिदिनु होला।
अनि हो ल राम्रो।
है।
ल त अहिले चाहिँ हामी टक्क पारामा सेती खोलाको पुलमा हुँदै हामी सेती खोलाको पुलमा आएछ। हाम्रो उहाँ पनि अब हाम्रो कक्षाकै फ्रेन्ड हुनुहुन्छ है। टक्क साथी उता केटाहरू उता बसिछन् टक्क पारामा। अब हेरौँ कस्तो हुन्छ के हुन्छ है, हो कि होइन विजय?
के हुन्छ कस्तो हुन्छ गाइजहरू।
अनि यत्रो बाटो जानु नि झेउलाखेरि यस्तो उज्यालो हुँदै ल त हामी चाहिँ अहिले टक्क पारामा सबैजना भेट भएर पनि हामी अब गाउँपालिका माथि हुँदै, गाउँपालिका त्यो भयो है, टक्क हामीले देख्न सकिन्छ गाउँपालिका त्यो पनि। हामी चाहिँ यता गाउँ कुनै उता सँगै ग्रुपमा नहिँडेर है, कस्तो यार ग्रुपमा हिँड्नुपर्छ नि।
के ढुङ्गाले हान हान गरेछन् साथीहरू केटीहरूलाई, हाम्रा साथीहरू
अनि उहाँ केटाहरू दुईजना ऊ केटीसँग मस्किन गएको। अनि यता हेर यहाँ चारजना अनि एउटै केटी। तर मलाई यसो अर्कै लामो केटीसँग हिँड्ने, त्यही भएर हामी चाहिँ लास्टमा हिँडेको। हामीलाई चाहिँ उनीहरू केटीसँग हिँड्ने अर्को अर्को नि कस्तो कस्तो हुन्छ, त्यही भएर हामी चाहिँ लास्टमा हिँड्यौँ टक्क पारामा। छिटो आएर अब हामी चाहिँ टक्क पारामा मजा नि भइरहेछ नि त। टक्क दुईजना छन्, हाम्रा मित्रले सेल्फी स्टिक बोकेछन् धन्न। मलाई चाहिँ अलि अर्कै अर्कै लाउँछ। आउँदा चाहिँ डुडाडा हुने टक्क पारामा घाम लह। अब धार धार जाने कतिखेर पुग्छ थाहा छैन। 10:30 भइबिया यहाँबाट 9:30 बजी हिँड्ने भनेको हिजो प्लानिङ। ओइ हिजो हामी हिँड्ने भनेको प्लानिङ चाहिँ 9:30 बजे नि त।
हो कि यिनीहरूले ढिलो गरे कि
यहाँबाट सबै कक्षामा हिजो हामी खेलेर भ्याए सब प्लानिङ हानेको क्या 9:30 बजी हिँड्ने।
स्कुलकै टाइममा जाने, स्कुलकै टाइममा आउने भनेको गाइजहरू।
अनि 9:30 10:30 बजिसक्यो, 10:33 बजिसक्यो। न त हेर्नु 10:30 पनि भइसक्यो यार। ऊ यति एक घन्टा लस तिनीहरू आउँदा चोक आउँदा 10 चौका सबै भेटिने भनेको हामी चाचारे यार। के किन भने कस्तो मान्छे पनि यार झेवै लाउने सबै टाइममा आएको हुन्छ नि त है। हाम्रो जेन्जी मित्र ओ रुक न, ओ नदुकुराउने यार।
तर के भन्नु यार है, नभनेको नानी। हेलो गाइजहरू है, टक्क पारामा हामी चाहिँ हिँडिसक्यो गाउँपालिकाको माथि माथि हुँदै नाइसामा हिँड्न लाग्यो। टक्क पारामा अगाडि अगाडि ग्रुपमा नहिँडेर सबै अगाडि अगाडि हिँड्ने क्या। तर
कसलाई भेट्न दगुरेछन् कुन्नि गाइजहरू।
ओहो ल है ल, हाम्रो विजयले चाहिँ धन्न मेरो सेल्फी समातिएन।
ल है ल है,
ओहो धान सान काटे टक्क है, धान सान काटेर अब ठटानी लाइन भएछ, कुनै कुनैको त पानीमै भयो। टक्क अहिले सब कुनैले धान काट्दै कुनैले के गर्दै रहेछ। हामी देख्न सकिन्छ उहाँ गहन दुईजना हेर न कस्तो सबै एकै ठाउँमा यहाँनिर। ल यता टक्क पारामा हामी चाहिँ कहाँ आइयो कहाँ आइयो, यता त डुलुङ हो, डुलुङबाट हुँदै जाने हो यताबाट। खास चाहिँ यिनीहरूले चाहिँ कहाँ ल्यायो कहाँ ल्यायो यसो मलाई डुलुङबाटै लैजानु खोजेको छन् जस्तो लाग्यो।
हामीलाई कुनै आइडिया थिएन हामी कता आएको भनेर।
अनि तर यार मलाई दुलुङबाटै लैजानु जस्तो लाग्यो यार। दुलुङबाट हामी पहिले त यार गएको यार जान त, मम्मी म लाटो। तर कहाँ त यिनीहरूले कन्फ्युजन। उता अगाडि महारानीहरूको टिम, हाम्रो महाराज फेरि एउटा उहाँ खाक्यो है। हाम्रो महारानीहरूसँग एउटा महाराज हुनुहुन्छ, उहाँ महारानी, उहाँ एउटा महाराज हुनुहुन्छ त्यत्रो बिच्चा। तर हामी चाहिँ यता लास्ट टाइम महाराजलाई हेरौँ हाम्रो जेन्जी ग्रुपहरू उहाँ यत्रो नै हामी चाहिँ जाने चाहिँ महाराजहरू हामी यता यति हौँ। देख्न सक्नुहुन्छ हामी चाहिँ टक्क आफूलाई बोक्नु परिरहेको छ अवस्था चाहिँ। टक्क केटाहरू त छन् भने यस्तो बोक्नु परिरहेको छ आफूले चाहिँ। टक्क हामी चाहिँ हिँडिरहेको छौँ। विजय विजय कस्तो लागिरहेको छ यहाँ त? अल्गुड पुरै थकाइ लागिरहेको छ। आफ्नै यता चाहिँ यिनीहरू देख्न सक्नुहुन्छ यति धेरै छन्। टक्क थकाइ लाएर आउनै सकेन हाम्रो जेन्जी लास्टमा केटीहरूको सेक्युरिटी हान्दैन हो। टक्क हामी चाहिँ टक्क यता चाहिँ केटाहरूलाई दिन सक्नुहुन्छ। स्यासा भएर यस्तो भइरह्यो नि त, स्यासा भएर चाहिँ हामी चाहिँ हल्का रेस्ट टाइम हानिरहेका छौँ। टक्क यिनीहरू चाहिँ हाम्रो चाहिँ रेस्ट टाइममा एकछिन 11:15 भइसक्यो, कोही हिँडेन सब थकाइले मरिसक्यो। हाम्रो रोहन कस्तो भइरहेछ। ओहो यिनी त हेर लस्करी ल्याएर हिँडे नै हामी चाहिँ टक्क हामी देख्न सक्नुहुन्छ यस्तो रहेको छ। हामी चाहिँ लास्ट हिँडिरहेको छौँ टक्क पारामा। गर्मी पनि भइसकेको छ। अझ उहाँ पुग्ने यार हामी भोलि यहीँबाट पैको नै जाने कि यसो टक्कै घर देख्न सक्नुहुन्छ एउटा। अझै अब हामी चाहिँ कहाँ यो मलाई थाहा छैन, I don't know, but हामी चाहिँ हिँडिरहेको छौँ टक्क पारामा। यतापट्टि चाहिँ यस्तो भ्यू देखिरहेको अवस्था। शनिबार चाहिँ हामी टक्क केटाहरू मिलेर टक्क पारा अझ टक्क पारामा हामी।
हेलो गाइज,
नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते आमाहरू।
कता हिँड्नुभयो आमा? कता हिँड्नुभयो आमा? ए हामी हल्का हल्का संस्कार सिक्दैछौँ हामी चाहिँ।
गाइज टक्क भएर भोला गराउँदै
हामी त हल्का संस्कार।
गाइजहरू ठ्याक्क हाम्रोमा एउटा कुकुर आएको थियो, त्यही भएर त कुकुर।
अब हामी चाहिँ टक्क पारामा हिँडिरहेको अवस्था। टक्क अहिले चाहिँ स्ट्यान्डमा हानेर भिडियो बनाएको। पिरो ल्याएर नाक साक सब पिरो बनाएर टक्क अहिले चाहिँ उता टक्क पारामा म चाहिँ टक्क यता हिँडिरहेको। सब दूरै हुने। ओ थलापति टक्क सब भाग्छ नि यार छोडेर। टक्क पारामा देख्न सक्नुहुन्छ हामी चाहिँ यता टक्क देख्न सकिन्छ उता तिनीहरूलाई। यस्तो भिड भइरह नि त। यता चाहिँ हामी भ्यूहरू टक्क म आएपछि देखाउने छु सबैलाई। टक्क फुलबारी हेर्नु होला। र त साथीहरू अहिले चाहिँ हामी यो पालुस्थान आउन करिब 20-30 मिनट आएको थियौँ है। त्यस्तै लाग्यो टक्क पारामा। अब आइन्छ जस्तो नि लाग्यो है। टक्क पारामा हिँडिरहेको छौँ, यात्रा चाहिँ चलिरहेको छ। केटीहरू रहेको छन्, म चाहिँ लास्ट लास्टमा टक्क पारामा पिरो गरे अहिलेसम्म नाक साक सब भइरह होइन लास्टै भन्दा एउटा टिकटक बनाउनु पऱ्यो कि यार एउटा। म टक्क पारामा आमाले चाहिँ हामीलाई सुन्तला दिन लानुभयो। टक्क पारामा हेरौँ है त हामीले चाहिँ। आमा म एउटा दिनु न आमा, आमा आमा धन्यवाद आमा।
ल
आमा चाहिँ मलाई दिनुभयो टक्क पारामा, मैले त पाइयो। आमा भुइँमा खसेको खान पाइन्छ? हुन्छ आमा, धन्यवाद आमा। यहाँ टक्क पारामा म चाहिँ तल टक्क पारामा म चाहिँ तल खोल्न आएको। ओ मेरो सेल्फी स्टिक हो त्यहाँ है। टक्क पारामा है सोध्दैछौँ, रुक न। कहाँ तर टक्क पारामा यस्तो टिप्न त पाइयो, आमाले दिनुभयो। टक्क हेरौँ, तर एउटा बुटाको खान पऱ्यो कि त मलाई धेरै खाइनँ कि, तर हो एउटा नि पाइयो नि त यार। लौ सुकुटी खाने खाऊ नखाने नखाऊ, तर अन्डा फाल्न हुन्थेन तर तिमीले फाल्यौ कि। तर विजय अब कस्तो हो?
दिन्छु नि एउटा फाल्नु।
टक्क पारामा है हामी चाहिँ अब यो के भन्छ यो ठाउँलाई आए जस्तो पनि लाग्यो, नआए जस्तो पनि लाग्यो है मलाई चाहिँ। यो आइयो आइयो नि जस्तो पनि लाग्यो है मलाई चाहिँ। हाम्रो चाहिँ हामी चाहिँ आइसक्यो अब टक्क पारामा। उयो चाहिँ मैदान हो। हो यस्तो स्कुलमा पो पढ्नु मजा हो है, यस्तो स्कुलमा पढ्नु। तर यो स्कुलमा चाहिँ पढ्न चाहिँ कम त मजा हो गाइजहरू। यो चाहिँ स्कुल रहेछ तर चाहिँ भुपु सैनिक हो, टक्क भुपु सैनिक बोर्डिङ स्कुल हामी देख्न सकिन्छ। हाम्रो चाहिँ कस्तो फेसिलिटी सुविधा रहेछ हेरौँ। ओहो टक्क पारामा चाहिँ सानो सानोले टक्क यहाँ बस्ने छ यसरी हामी देख्न सकिन्छ। White board, what are the interior angles, सही है, राम्रो। तर चाहिँ यस्तोमा पढ्न कम त मजा हो, यस्तो है कम मजा हो यस्ता पढ्न। चाहिँ यो भुपु सैनिक बोर्डिङ स्कुलमा चाहिँ यस्तो रहेछ चाहिँ देख्न सक्नुहुन्छ। हामी बेन्च डेस्क पनि टक्क पारामा टक्क है बस्ने, व्हाइट बोर्ड हाम्रो चाहिँ सबै भ्यू देख्न रुकेछु। भ्यू यस्तो देख्न सकिन्छ हामीले चाहिँ। ओहो कडै है, यस्तो क्लासमा पढ्न पो कम त मजा छुट्टै नै हुन्छ है। तर राम्रो चाहिँ हेर्न देख्न सक्नुहुन्छ, कडै है। ओहो भुपु सैनिक बोर्डिङ स्कुल हो, भुपु सैनिक बोर्डिङ स्कुल हामीले देख्न सकिन्छ। तर यो स्कुलमा चाहिँ पढ्न चाहिँ कम ला छुट्टै मजा हुन्छ क्या, तर औरै छुट्टै मजा आउँछ नि त यार। यो कति क्लास हो यार? तर राम्रो हो क्या, तर भएको खाइनँ कि। टक्क पारामा यस्तो हुँदो रहेछ। टक्क यहाँ बस्यो बेन्चमा टक्क है, यस्तोमा पो है बल्ल पो पढ्न मजा आउँछ। हामी नि यस्तै पढ्न पाए भए कम मजा आउँथ्यो।
अनि गाइजहरू
सिमेन्ट कन्दा त ओरिजिनल है। यस्तोमा पो पढ्न हेर्ने यहाँ यस्तो तल यस्तो माटो लिपेको, यस्तो फ्रेस वातावरण। यता केही फोहोर सोहोर छैन कि, यतापट्टि नै हरियाली भयो हामीले देख्न सकिन्छ। अब मैदान भन्छ कि यो ठाउँलाई के भन्छ थाहा भएन, टक्क हामीले देख्न सकिन्छ। चाहिँ यो भुपु सैनिक बोर्डिङ स्कुलमा चाहिँ यस्तो रहेछ चाहिँ देख्न सक्नुहुन्छ। हामी बेन्च डेस्क पनि टक्क पारामा टक्क है बस्ने, व्हाइट बोर्ड हाम्रो चाहिँ सबै भ्यू देख्न रुकेछु। भ्यू यस्तो देख्न सकिन्छ हामीले चाहिँ। ओहो कडै है, यस्तो क्लासमा पढ्न पो कम त मजा छुट्टै नै हुन्छ है। तर राम्रो चाहिँ हेर्न देख्न सक्नुहुन्छ, कडै है। ओहो भुपु सैनिक बोर्डिङ स्कुल हो, भुपु सैनिक बोर्डिङ स्कुल हामीले देख्न सकिन्छ। तर यो स्कुलमा चाहिँ पढ्न चाहिँ कम ला छुट्टै मजा हुन्छ क्या, तर औरै छुट्टै मजा आउँछ नि त यार। यो कति क्लास हो यार? तर राम्रो हो क्या, तर भएको खाइनँ कि। टक्क पारामा यस्तो हुँदो रहेछ। टक्क यहाँ बस्यो बेन्चमा टक्क है, यस्तोमा पो है बल्ल पो पढ्न मजा आउँछ। हामी नि यस्तै पढ्न पाए भए कम मजा आउँथ्यो।
अनि गाइजहरू
सिमेन्ट कन्दा त ओरिजिनल है। यस्तोमा पो पढ्न हेर्ने यहाँ यस्तो तल यस्तो माटो लिपेको, यस्तो फ्रेस वातावरण। यता केही फोहोर सोहोर छैन कि, यतापट्टि नै हरियाली भयो हामीले देख्न सकिन्छ। अब मैदान भन्छ कि यो ठाउँलाई के भन्छ थाहा भएन, टक्क हामीले देख्न सकिन्छ। मोटे त फुल हो, त माछा हो लाटो। ओहो नि तर यार, तर बुबु सानी कि सुना पढ्न चाहिँ लास्ट मजा है। हामी चाहिँ हिँड्यौँ यो यार, यो ज्याकेट नि झर्न ला, तर टक्क हामी चाहिँ हिँड्यौँ। यो पढ्न चाहिँ मजा आउँछ यार यो कक्षामा, तर हेरौँ अब कस्तो हुन्छ। ए हामी आइएन र पालुस्थान यार, यस्तो आउनुलाई घरबाट 10 बजी हिँडेको यार, 12 बजिसक्यो यार, आइएको छैन।
मलाई भुलेको
टक्क देख्न सक्नुहुन्छ।